छोएको छैन यो हामी मान्न सक्छौँ, तर तपाईँको अनुहारको त्यो निलडामहरूले त प्रष्टै हुन्छ कि तपाईँ धेरै कुटाइ खानु भएको छ आफ्नै जन्म दिएको छोराले, छोराको हातबाट भनौँ न।
अनि त्यहाँदेखि अब हिजो अस्ति कुटेको नि,
हजुर,
अस्ति एकखेप अनि हिजो अस्ति एकखेप,
यो कुट्ने बेलामा चाहिँ सधैँ एउटै न्युमा कुट्नुहुन्छ कि होइन कहिले चाहिँ बुवा देखाऊ
त्यही एउटै न्युमा।
एउटै?
अनि त्यही गरेको त छैन कि, जहाँ रक्सी खाएर आउँछ कि अनि त्यहाँदेखि यसरी मलाई जोगट्याउँछ, अनि त्यहाँदेखि कुट्न थाल्छ,
भयो भन्ने कुरा मात्रै हो, सुन्न पाएको छ।
अब यत्रो मिडिया भाइहरू आउनुभयो, नढाँटिकन तपाईँलाई भएको चिज भन्नु न।
किनकि प्रत्येक दिन छोराको टर्चर सहेर त कुनै आमाले पनि बस्दैनन्। जन्म दिने आमा हो, माया उसलाई छैन, तर छिमेकीलाई माया त छ नि। किनभने भोलि पनि हामी वृद्ध अवस्थामा हामी पनि पुग्छौँ, यही आमाको जस्तो दिन हाम्रो पनि आउँछ होइन।
निहुँ खोज्यो अनि पिट्न थाल्यो।
के कुरामा न्यु खोज्नुहुन्छ उहाँ चाहिँ प्रायः जसो?
त्यही बाबु मेरो बाबु देखाउँदैन भनेर त्यतिकै निहुँ खोज्छ।
24 घन्टाभित्रमा उसलाई अस्ति मैले पुलिस बोलाएर पुलिसको भेनमा हालेर पठाइदिएँ, उसको छोरालाई छोडिदिइसक्यो अब। किनकि अब उसको छोरा आउँछ, अहिले आउँछ, भरे आउँछ, फेरि पिट्छ, आमा थर्रा कामेर बसिरहनु भएको छ यहाँ। किनकि प्रत्येक दिन आमाले छोराको हातको कुटाइ खानुपर्छ भन्ने त कुनैमा पनि लेखेको छैन नि। कानुनले पनि आमालाई छोराले कुट्दाखेरि कस्तो भयो भन्दा कानुनले पनि आमाको साथ त दिन्छ नि।
त्यहाँदेखि अब कान्छा छोरा विदेश छ, त्यसले खर्च पठाउँदैन, त्यही फेरि निहुँ खोज्छ, मलाई नै च्याङ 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 गर्छ। माथि बुहारी फेरि पैसा माग्छ, मलाई नै च्याङ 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 गर्छ। के छ यहाँ भनेर झट्टीले हान्छ। टोर्चले अस्ति यहाँ कुटेर यहाँ पनि हान्छ, कुटेर यहाँ के अरे लात्तीले हान्छ, त्यसै चाहिँ गर्छ।
नमस्कार अनि हार्दिक स्वागत छ त आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ नजिकको साथी युट्युब च्यानल त्यसै गरी सहयोग नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ र म छु तपाईँकै साथमा अर्जुन विष्ट। आज हामी यस्तो ठाउँमा आएका छौँ, यस्तो घटना घटेको छ, हामीले सुन्दाखेरि नै एकदमै अचम्म लाग्न सक्छ, भन्दाखेरि मलाई लाज पनि लागिरहेको छ। आफ्नै छोराले आफ्नै आमामाथि बलात्कार गर्ने, त्यो सँगसँगै आमालाई कुटिरहेको दृश्य तपाईँले त्यो भिडियोमा देखिराख्नु भएको छ, सम्भवतः हाइलाइटमा पनि हेरिसक्नु भएको छ। मलाई यो भन्दा पनि एकदमै असहज भइराखेको छ, तर त्यो आमाको उद्धारको लागि त्यो आमालाई कसरी हामीले सुरक्षित गर्न सक्छौँ, त्यो आमाको ज्यान नजाओस् भनेर यो भिडियो हामीले तयार पारिरहेका छौँ। तसर्थमा यो भिडियो तपाईँ अन्तिमसम्म हेरिदिनु होला र यो आमाको लागि तपाईँको क्षेत्रबाट, तपाईँको तहबाट के गर्नु सक्नुहुन्छ त्यो पनि गरिदिनु होला भन्न चाहन्छु। हामी अहिले काठमाडौँको यो सीतापाइला भन्ने नजिकै रहेका छौँ। यहाँ यस्तो घटना घटेको छ। यो घटनाको बारेमा यहाँका प्रत्यक्षदर्शी त्यसै गरी यहाँका स्थानीय बासिन्दाहरूसँग केही विशेष कुराकानी गरेका छौँ, त्यो कुराकानी पनि हेरिदिनु होला भन्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ।
आमा, हामी त हजुरलाई एकदम धेरै दुःख भएको छ भनेर हामी धेरै टाढाबाट आयौँ। हेर्नुहोस्, के के भएको छ हजुरलाई चाहिँ, के के हुन्छ भन्नुहोस्।
केही पनि भएको छैन कि, छोरालाई चाहिँ त्यसरी हात लगाएको छैन कि, जहाँ रक्सी खाएर आएर त्यही बाबु देखाउँदैन बाबु देखाउँदैन भनेर निहुँ खोज्छ कि, अनि त्यहाँदेखि ऊ झोकट्याउनु थाल्छ। अनि के छ यहाँ भनेर झट्टीले हान्छ। टोर्चले अस्ति यहाँ कुटेर यहाँ पनि हान्छ, कुटेर यहाँ के अरे लात्तीले हान्छ, त्यसै चाहिँ गर्छ। हिजो अस्ति लात्तीले हानेर ऊ पर पुगेको थिएँ म।
भनेपछि तपाईँलाई चाहिँ तपाईँको छोराले धेरै यातना दिनुभएको छ, पिट्नुहुन्छ होइन? आएर के भन्नुहुन्छ अरे उहाँले पहिला? के माग्नुहुन्छ उहाँ तपाईँसँग चाहिँ, के माग्नुहुन्छ छोराले?
त्यतिकै ऊ निहुँ खोज्यो अनि पिट्नु थाल्यो।
के कुरामा न्यु खोज्नुहुन्छ उहाँ चाहिँ प्रायः जसो?
त्यही बाबु मेरो बाबु देखाउँदैन भनेर त्यतिकै निहुँ खोज्छ।
उहाँको बाबु चाहिँ उहाँलाई देखाउनु पर्यो अरे, त्यसपछि आमालाई उहाँले पिट्दै हुनुहुन्छ होइन?
अँ अँ अँ
त्यसपछि हजुरलाई यो चाहिँ यो यातना दिनहुँ जस्तो दिनुहुन्छ कि कहिलेकाहीँ तपाईँले यो यातना खप्नुहुन्छ?
अह,
तपाईँलाई दिनदिनै यस्तै पिट्नुहुन्छ उहाँले छोराले?
4-5 दिन 4-5 दिनमा पिट्छ।
ए, अनि तपाईँको यो घटनाको बारेमा चाहिँ हामीलाई यहाँ टोलको सबै दिदीहरूले भन्नुभएको होइन। अनि तपाईँको छोरालाई पुलिसले पनि लग्यो अरे, अनि फेरि ल्याउँछ, अनि तपाईँलाई अरू अरू नचाहिने कुराहरू पनि गर्छन् भन्ने सुनिरहेको थिएँ, के हो?
तपाईँ चाहिँ एकदमै निर्धक्कको साथमा जसरी तपाईँको छोराले तपाईँलाई दमन गर्नु भएको छ, हेप्नु भएको छ नि आमा, तपाईँ पनि हामी पनि तपाईँको छोरा जस्तै हो, बुझ्नु नि।
होइन। अँ
तपाईँ एकदम खुलस्त तरिकाले बोलिदिनुहोस्, ताकि तपाईँलाई भोलि बिहान तपाईँलाई फेरि पनि त्यस्तै दमन, त्यस्तै शोषण नपरोस्, बुझ्नु नि तपाईँको।
होइन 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 नि, आफ्नो जन्म दिने छोराले चाहिँ त्यसो होइन, त्यसो गरेको छैन यसले चाहिँ।
भनेपछि यहाँ जसरी यहाँका मानिसहरूले भन्नुभयो कि तपाईँको छोराले तपाईँलाई रेपसम्म गर्न पछि पर्नु भएन, बलात्कारसम्म गर्न पछि पर्नु भएन भनेर जसरी सुन्नमा आएको छ, त्यो कुरा झुटो हो कि साँचो हो? तपाईँलाई के लाग्छ?
होइन, त्यसो चाहिँ गरेको छैन, साँच्चै कुरा म भन्दैछु।
तपाईँले चाहिँ झुट बोल्दै हुनुहुन्छ अरे भनेर पनि भन्नुहुन्छ नि त यहाँको मान्छेहरूले, किनकि तपाईँलाई डर लागेर भोलि बिहान छोराले केही गर्ने हो कि भनेर डर लागेर तपाईँले झुट बोल्दै हुनुहुन्छ भनेर भन्नुभएको छ यहाँको मान्छेहरूले।
होइन
आमा तपाईँ एकदम नडराइकन भन्दा हुन्छ, एकदमै निर्धक्कको साथमा।
होइन, मेरो जिउ चाहिँ छुएको छैन त्यसले, यो छोराले, म भन्दैछु। त्यसै निहुँ खोज्छ अनि आएर अनि त्यहाँदेखि म डराएर आफै थुरुरुरु कान्छु।
भनेपछि कति वर्षको पुग्नुभयो आमा हजुर चाहिँ?
म त 16 साले नि, कति वर्ष पुगेँ,
16 साले हजुर। अनि छोराछोरी चाहिँ कति पाउनुभयो हजुरले?
4जना मात्रै।
4जना मात्रै। जो तपाईँको छोरा भनाउँदो, जसले तपाईँलाई आएर राति बिख आएर रक्सी खाएर गाँजा खाएर तपाईँलाई पिट्छ, त्यो छोरालाई त छोरालाई भनेर सम्बोधन गर्नु पनि अनर्थ हुनसक्छ। त्यो छोरालाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
अनि त्यहाँदेखि के भन्नु र, कुट्छ कि, अनि त्यहाँदेखि मेरोबाट रिस उठ्छ, कहिले भाग्दा पनि उयो फेरि तानेर ल्याउँछ। अनि त्यसो चाहिँ गरेको छैन, मेरो जिउ चाहिँ छोएको छैन त्यसले।
तपाईँको गालाहरूमा, तपाईँको अनुहारमा सबै निलडाम परिरहेको छ, त्यो सबै पिटेरै भएको थियो सबै?
हिजो अस्ति पिटेको नि, अस्तिको राति।
यत्रो पिट्ने छोरालाई पनि अझै तपाईँ जोगाउँदै हुनुहुन्छ। जस्तै अब यतिसम्म गर्न सक्ने छोराले अरू नगर्ला भन्न सकिँदैन। हेर्नुहोस् आमा, तपाईँको मुखमा हामीले देखिरहेका छौँ, तपाईँले जतिसुकै लुकाउन खोजे पनि, ढाक्न खोजे पनि होइन।
होइन, लुकाएको होइन है नानी, लुकाएको होइन, म धर्म होस्, लुकाएको होइन, लुकाएको छैन, मेरो जिउ छोएको छैन त्यसले।
हजुर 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 हजुर। होइन, ल ठिक छ, तपाईँको जिउ छोएको छैन यो हामी मान्न सक्छौँ, तर तपाईँको अनुहारको त्यो निलडामहरूले त प्रष्टै हुन्छ कि तपाईँ धेरै कुटाइ खानु भएको छ आफ्नै जन्म दिएको छोराको हातबाट भनौँ न।
अनि त्यहाँदेखि अब हिजो अस्ति कुटेको नि,
हजुर,
अस्ति एकखेप, अनि हिजो अस्ति एकखेप,
यो कुट्ने बेलामा चाहिँ सधैँ एउटै न्युमा कुट्नुहुन्छ कि होइन कहिले चाहिँ बुवा देखाऊ एउटै न्युमा, त्यो चाहिँ के बुवा देखाऊ भनेर?
त्यही एउटै न्युमा। हो, त्यही न्युमा।
उहाँ अहिले कति वर्षको हुनुभयो तपाईँको छोरा?
खै कुन
यसो अन्दाजी भनौँ न,
त्यति मलाई थाहा छैन,
25-30 वर्षको हुनुभयो। अहिलेसम्म पहिला पनि भन्नुहुन्थ्यो कि सानो छँदा पनि होइन बुवा हेर्नु पर्यो यताउता, अहिलेसम्म उहाँले आफ्नो बुवा देख्नु भएको छैन?
छैन कि।
ए
अनि त्यहाँदेखि त्यसो भन्छ कि
ए, यो रक्सी खाएको बेला, गाँजा खाएको बेला, यस्तो जाँड रक्सी खाएको बेला मात्रै उहाँलाई बुवा हेर्न मन लाग्छ कि अथवा केही नखाएको बेला पनि भन्नुहुन्छ?
के नखाएको बेलामा त मातेको होइन, हुँदैन कि, अनि त्यति बेला के भन्दैन, कुट्दैन पनि, के पनि भन्दैन, कराउँदैन।
हजुर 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 हजुर,
त्यो खाएर आएपछि अनि त्यसो गर्छ।
ठिक। अब चाहिँ यस्तो गर्ने छोरासँग अब तपाईँ आफै आफ्नै छोरासँग असुरक्षित हुनुहुन्छ। अब मार्छ कि यसले, के पो गर्छ, यस्तो कुट्ने छोराले त मार्न पनि सक्छ, नमार्ला भन्न सकिँदैन, हो कि होइन भन्नु त तपाईँ आफै।
हिजो अस्ति यही ठाउँमा काटेर तँलाई गाडेर भन्छ।
अनि अब यस्तो छोरालाई चाहिँ अब के गर्न गरिदियो भने चाहिँ, जस्तै हामीहरूले पनि के गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँ एउटा आमा भएको नाताले, तपाईँ हाम्रो आफ्नै आमा जस्तो हुनुहुन्छ होइन, हामी पनि तपाईँकै छोराछोरी जस्तो हो। त्यो तपाईँले सधैँ कुट्ने छोरालाई चाहिँ अब के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अनि त्यहाँदेखि अब कान्छा छोरा विदेश छ, त्यसले खर्च पठाउँदैन, त्यही फेरि निहुँ खोज्छ, मलाई नै च्याङ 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 गर्छ।
हजुर
माथि भुवारी फेरि पैसा माग्छ, मलाई नै च्याङ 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 गर्छ।
हजुर।
त्यो खाएर आएपछि अनि त्यतिकै निहुँ खोज्छ। अनि त्यहाँदेखि मलाई मेरो कपालमा समातेर झकट्याउँछ।
रक्सी खाने गाँजा खाने पैसा चाहिँ उहाँले कहाँबाट ल्याउनुहुन्छ त आमा?
काम गर्छ नि,
ए
राति अब रातमा जहिले तहिले आउँछ।
अँ। अनि यो तपाईँलाई पिट्ने छोरा चाहिँ जेठा छोरा हो?
अनि पैसा जेठा छोरा।
तपाईँको छोराको यो जेठा छोरा कति वर्षको उमेर हुँदा चाहिँ उसको बुवा चाहिँ बित्नु भयो?
16-17मा हुँदाखेरि।
ए के भएर उहाँ के बिरामीले बित्नुभयो अथवा के थियो उहाँलाई रोग?
ब्लड एकदम ब्लड कि एकदम ब्लड।
ब्लड जाने भनेको रगत जाने होइन?
अँ सबै।
ए तपाईँको नाम चाहिँ के हो आमा? नाम भन्नु भएन नि त।
नाम मेरो त राममाया।
राममाया के हो?
राममाया कन्दमा।
कन्दङबा लिम्बू है?
अँ अँ लिम्बू।
कहाँ हो तपाईँको पुर्ख्यौली घर?
हामीहरूको मेरो घर, मेरो मैतीघर इलाम,
हजुर।
तेह्रथुम
इलाम पारिपट्टि चारखोल आफ्नो मैती घर।
इलाम होइन?
अँ।
बिहा भएको चाहिँ कहाँ हो त?
विवाहको चारखोल आफ्नो मैती गाउँमा।
ए इलामको मान्छे हुनुहुँदो रहेछ है।
अँ।
तेह्रथुमले बिहा गरेको त होइन, घर त तेह्रथुम
खै तेह्रथुम भन्नु त हिजो अस्ति आमा।
अनि कति सालमा अनि कहिले आउनुभयो त काठमाडौँ?
छोराले पनि तेह्रथुम।
कसरी आइपुग्नुभयो यहाँसम्म चाहिँ?
यहाँ त उयो छोरा कान्छाले गर्दा।
ए कति भयो यहाँ आउनु भएको, काठमाडौँ आउनु भएको?
5 वर्ष भयो यहाँ आएको त।
ए जेठा छोराले तपाईँलाई त्यसरी पिट्नुहुन्छ, अरू छोरा अथवा अरू छोरा छोरी दुईजना छोरा अनि अरू कति हुनु, अरू को को हुनुहुन्छ?
अँ। अरू त उही छोरा र छोरी दुईजना, यो बाहेक तिनजना मात्रै छन्।
ए तिनजना। ए यो बाहेक एकजना छोरा एकजना छोरी। अनि छोरी चाहिँ कहाँ हुनुहुन्छ?
छोरी ऊमाथि भक्तपुरमा।
भक्तपुर। अनि छोरीले तपाईँलाई चाहिँ आमा यस्तो भएछ तपाईँलाई गाह्रो भयो यताउति भनेर उहाँ आउनुहुन्न?
अँ फोनै छैन।
फोन छैन?
मसँग फोन छैन। म
छोरी चाहिँ के गर्नुहुन्छ त उहाँ भक्तपुरमा? बिहा भएको हो?
विवाहको नाति छ कि नानी।
ए नाति। ए
अनि आमा चाहिँ कसको सहारामा बस्नु भएको छ त? छोराहरू पनि तपाईँलाई पिट्नु हुँदो रहेछ, बुवा के अरे छोराहरूले बिहा गर्नु भएको छैन होला, के अरे बिहा गर्नु भएको छैन?
त्यसको बुढी बच्चा नौदी
छोरा
हजुर हजुर। छोराले बिहे गर्नु भएको छ कि छैन तपाईँको, जुन तपाईँलाई पिट्ने छोराले बिहे गर्नु भएको छ कि छैन?
बिगारेको छ, नातिनी छ, माथि मैतीमै छ फिदिममा।
न तपाईँलाई छोराले हेर्ने, न तपाईँलाई बुहारीले हेर्ने, न तपाईँलाई छोरीले हेर्ने। अनि तपाईँ चाहिँ यो जुन टिनको छारा टहरा मुनि चाहिँ बस्नु भएको छ, कसको सहारामा बस्नुहुन्छ त नि आमा यस्तो चिसोमा?
अनि त्यहाँदेखि जेठा छोराले ल्याएको नि अनि यता त।
ल्याउन त यहाँ ल्याउनु भयो हजुरले, काठमाडौँसम्म तपाईँको जेठो छोराले ल्याउनु भयो यहाँ होइन?
अँ।
तर तपाईँ कसरी बस्नु भएको छ त? तपाईँ न काम गर्न सक्नुहुन्छ, बुढी भइसक्नु भएको छ, अब बुढेसकालमा पाल्लान् छोराहरूले, छोरीहरूले पाल्लान्, बुहारीले पाल्लान् भनेर जुन सोचिन्छ त्यो त अब तपाईँको जीवनमा लागू पनि भएन। तपाईँको छोराले बरु उल्टै मार्न खोज्छन्, पाल्न भन्दा पनि मार्न खोज्छन्। कसरी बसिराख्नु भएको छ, कसरी खानुहुन्छ, लाउनु कपडा कसरी लाउनुहुन्छ तपाईँले?
अनि त्यहाँदेखि अब बस्नु म आउँछु भन्छ, छोरा पनि पछि आउँछु है भन्छ, खोइ आएको छैन। छोरी पनि म आउँछु है मम्मी भन्छ, खोइ आएकै छैन।
अनि आमाले खाना पकाएर खानुहुन्छ कि खानुहुन्न?
म खाना त पकाएर खान्छु नि कहिले कहिले।
अनि नुन तेल चामल चियापत्ती यो बस्नको लागि भाडा चाहिँ कसले व्यवस्था गरिदिन्छ तपाईँलाई यहाँ?
उही जेठा छोराले।
मन लाग्यो लिएर आउँछ, मन नलागे लिएर आउँदैन, कहिले कहिले
तपाईँ कहिलेकाहीँ भोकै बस्नु भएको छैन आमा?
कहिले त भोकै बस्छु नि अनि।
कति कति नि भोकै बस्नु पर्छ त, एक हप्ता ल्यायो भने एक हप्ता ल्याउँदैन त्यो।
ल्याउँदैन होइन।
हजुर बिरामी पनि हुनुहुन्छ, औषधि पनि खानुहुन्छ हो? के हुन्छ हजुरलाई? थोरै समस्या भनिदिनुहोस् न।
बिरामी
छोरी यता आउन,
बिरामी छु कि, तर मेरो यहाँ पेटमा चाहिँ
एक्लै नजाऊ है।
हजुर।
रोग चाहिँ छैन, तर यही गालामा हिजो अस्ति बेसरी रातभरि कुटेर सुनेको।
अनि तपाईँलाई रातभरि तपाईँको छोराले कुट्दाखेरि तपाईँले अरूलाई बोलाउने मौका पाउनुभयो कि पाउनु भएन भन्नुहोस् त?
होइन, कराउँदा कराउँदा चिच्याउँदा उ त्यहाँ दाइलोमा निस्किँदा जगट्याएर ल्याउँछ।
बोलाउनु खोज्दिनँ।
छोराले तानिहाल्छ है।
बोल्न दिन्न, त्यसको गुहार पनि माग्न दिन्न, छोरो त्यस्तो छ।
अँ।
सुन्दै सुन्दिनँ कि भाइ, हामी अब त्यहीँ यहीँ नै हो घर होइन, यही हो,
हजुर।
बाहिर त निस्किँदो रहेछ नि है।
थाहै हुँदैन अब हामीलाई। अब कराउँदा यहाँ ढोका नपुग्दै तान्छ अरे कि, घिसार्छ अरे त्यसले। अनि पिट्न त यहाँ आउँदाखेरि पिटिराख्यो असरदेखिबाट हो, यो आमाको लागि नै हामीले यहाँ बास दिएको हो होइन।
हजुर।
अब उहाँ घरबेटीले निकालिदिएको अरे भाडा नतिरेर। अनि यो बुढी माउलाई नै देखेर नै हामीले यहाँ बस्न दिएको। अब खाना नपाउँदाखेरि खाना पनि दिइरहेको छ, सोधेर के भयो कसो भयो भनेर। मैले के खान मन लाग्छ आमा भन्नु, म खानेकुरा ल्याइदिन्छु पनि भन्छु है।
अब केही खानु मन लागेन, बिस्कुट खानु मन लाग्यो भन्नुहुन्छ। अब
त्यही हो, कहिले बिस्कुट कहिले चिया। अब आमाले त एक बोतल पानी पनि बोकेर खान सक्ने स्थिति त छैन आमाको होइन। अस्ति पनि हामीले नुहाइदिने, पानी तताएर नुहाइदिने भनेर हामीले पानी जारमा हामीले, मेरो अफिस यहीँ छ, मेरो घर पनि यहीँ हो, म यहीँ बस्छु। प्रत्येक दिन यो आमालाई हेर्न आउँछु म यहाँ। कहिले 2 पुरिया 3 पुरिया बिस्कुट दिएर अनि पानी हामीले सबै हाम्रो स्टाफ मिलेर पानी ल्याइदियौँ, त्यो जारमा पानी भरेर दियौँ।
अब यहाँ।
हामीले आलु काट्ने चक्कुदेखिको लिएर तरकारीदेखिको लिएर आमालाई कहिले चामल कहिले बिस्कुट हामीले ल्याएर दिइरहेको हुन्छ। आमाले खैनी पनि खानुहुन्छ। एक दिन दुध लिएर आएर दिएँ, मेरो भान्जी बुहारीले दुध लिएर आएर दिनुभयो। उहाँले के भन्नुभयो भने आमाले नानी मसँग पैसा छैन, खैनी खान्छु म, छोराले पैसा माग्दा दिँदैन भन्नुभयो। उहाँले साथमा पैसा ल्याउनु भएको थिएन, 40 रुपियाँ पैसा थियो, ल आमा यसैले खानुहोस् है भनेको 40 रुपियाँ पैसा दिएर उहाँले खैनी किनेर ल्याएर खानुभयो। किनकि प्रत्येक दिन छोराको टर्चर सहेर त कुनै आमाले पनि बस्दैनन्। जन्म दिने आमा हो, माया उसलाई छैन, तर छिमेकीलाई माया त छ नि। किनभने भोलि पनि हामी वृद्ध अवस्थामा हामी पनि पुग्छौँ, यही आमाको जस्तो दिन हाम्रो पनि आउँछ होइन। तर तपाईँहरू आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तर यो आमाको लागि चाहिँ केही गरिदिनुहोस्। अब उहाँलाई चाहिँ हामीहरूले चाहिँ गाउँ छिमेकी मिलेर सहयोग गरेर उहाँलाई वृद्ध आश्रममा लगेर राखिदिने चाहिँ हाम्रो सोच छ। तर हामी राख्छौँ पनि, उहाँलाई यहाँ राख्न चाहिँ दिँदैनौँ। किनकि उसको छोरालाई 24 घन्टाभित्रमा उसलाई अस्ति मैले पुलिस बोलाएर पुलिसको भेनमा हालेर पठाइदिएँ, उसको छोरालाई छोडिदिइसक्यो अब। किनकि अब उसको छोरा आउँछ, अहिले आउँछ भरे आउँछ, फेरि पिट्छ, आमा थर्रा कामेर बसिरहनु भएको छ यहाँ। किनकि प्रत्येक दिन आमाले छोराको हातको कुटाइ खानुपर्छ भन्ने त कुनैमा पनि लेखेको छैन नि। कानुनले पनि आमालाई छोराले कुट्दाखेरि कस्तो भयो भन्दा कानुनले पनि आमाको साथ दिन्छ नि। तर सबै छिमेकी मिलेर उहाँलाई चाहिँ वृद्धाश्रममा लगेर राखिदिने सोच राखेको छौँ हामीले। तर आज या भोलि, भोलि या पर्सि त आमालाई हामी वृद्धाश्रम लगिदिन्छौँ। तपाईँहरूले गर्न सक्ने सहयोग चाहिँ उहाँलाई गरिदिनुहोस्।
अनि आमा वृद्धाश्रममा तपाईँ जान चाहनुहुन्छ चाहनुहुन्न भन्नुहोस् न।
जानुहुन्छ अरे उहाँ।
कसैले तपाईँलाई सहारा दिएर राख्न खोज्नुभयो भने, सहयोग गर्नुभयो भने तपाईँ लिनुहुन्छ कि लिनुहुन्न भन्नुहोस्। आमा यहाँ यो ठाउँ छोडेर तपाईँ जान चाहनुहुन्छ चाहनुहुन्न भन्नुहोस्।
जाने। जाने।
जानुहुन्छ?
जाने। म छोराले सोधेको।
ल ठिक छ, यसलाई यतिकै गरौँ।